को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। मेरो साथमा सागर सुवेदी हुनुहुन्छ, उहाँले सांकेतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 46,029 रहेको छ। आइसोलेसनमा पुष्टि भएका संक्रमित केसहरू रहेको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म अहिले संक्रमित रहेको संख्या 60, प्रदेश नम्बर 2 मा 201, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 256, कर्णाली प्रदेशमा 11, सुदूरपश्चिम प्रदेशमा 10 रहनुभएको छ आइसोलेसनमा भने। हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म डिस्चार्ज भएका व्यक्तिहरू 26 जना, त्यसैगरी प्रदेश नम्बर 2 बाट 33 जना, बागमती प्रदेशबाट 11 जना, गण्डकी प्रदेशबाट 2 जना, प्रदेश नम्बर 5 बाट 34 जना र सुदूरपश्चिमबाट 5 जना गरी कुल 111 जना हालसम्म डिस्चार्ज हुनुभएको छ। यहाँ डिस्चार्ज हुने व्यक्तिहरू 24, गत पछिल्लो विवरण अनुसार थप 24 जना डिस्चार्ज हुनुभएको हो, जसमध्ये 9 जना महिला र 15 जना पुरुष हुनुहुन्छ। नारायणी अस्पतालबाट डिस्चार्ज भएका 18 जना, त्यसैगरी पर्सा छप्कैयाका 18 जना जो 4 महिनादेखि 66 वर्षका हुनुहुन्थ्यो, उहाँहरू 21औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी पाटन अस्पतालबाट डिस्चार्ज भएका व्यक्तिहरू धनुषाका, काठमाडौँका, धादिङका, दाङका र बर्दियाका एक एक जना, उहाँहरू 9 दिनदेखि 10औं दिनको बीचमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी टेकु अस्पतालबाट सर्लाही घर भएका एकजना 34 वर्षीय पुरुष 5औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुनेको संख्या 24 छ। गत पछिल्लो रिपोर्ट अनुसार यसरी 111 जना हालसम्म डिस्चार्ज भइसक्नु भएको छ। डिस्चार्ज भएका सबैहरूमध्ये पुरुषहरू 83 जना र महिलाहरू 28 जना हुनुहुन्छ। गत 24 घण्टामा 490 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ, यानि कि आफ्नो स्वास्थ्यको बारेमा विवरण भरेर उहाँहरू संक्रमित भएको वा नभएको हामीले थाहा पाउँछौँ। यसरी सम्भावित संक्रमितहरू थप 4 जना रहनुभएको छ र उहाँहरू ओखलढुङ्गा, बुटोल, सप्तरी र काठमाडौँका हुनुहुन्छ। यहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट ट्रेसिङको कार्य भइरहेको छ र हालसम्म यी सबैको ट्रेसिङ गर्दा यो ग्रुपबाट पोजिटिभ केसहरू नआएको हामीलाई सम्बन्धित महाशाखाबाट जानकारी आएको छ। कोभिड-19 को नमुना परीक्षण गर्ने प्रयोगशालामा एक प्रयोगशाला थप भएको छ। यसरी कुल अब देशभरका 20वटा प्रयोगशालाहरूमा कोभिड-19 को PCR विधिबाट परीक्षण हुने गरेको छ। टियुटिएच महाराजगञ्जको टिचिङ हस्पिटल महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा हिजोदेखि RT-PCR machine जडान भई काम सुरु भइसकेको छ, परीक्षण सुरु भएर सञ्चालनमा आएको छ। यो सँगै संख्या 20 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 6 जनाको पहिचान थप भएको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेल्लेक गाउँपालिकाका व्यक्ति जो अछाम अस्पतालमा रहनुभएको छ, 32 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा जम्मा 3 जनाको पोजिटिभ आएको छ। गुलरिया 10 बर्दियाका 22 र 24 वर्षीय पुरुष, त्यसैगरी गुलरिया 2 बर्दियाकै 18 वर्षीय पुरुषमा पोजिटिभ देखिएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू जिरा भवानी गाउँपालिका 4 पर्साका कालिकामाई क्वारेन्टाइनमा रहेका एक 18 वर्षीय पुरुष, त्यसैगरी काठमाडौँ महानगरपालिका 15 घर भएका कलैया 12 कार्यरत एकजना 28 वर्षीय पुरुष जो कलैयामा हुनुहुन्छ, उहाँ पनि संक्रमित देखिनु भएको छ। यसरी थप 6 जना नयाँ संक्रमितको पहिचान भएको छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 7वटा जिल्ला संक्रमित जिल्ला रहेका छन् अहिले, जसमा 86 जना कुल संक्रमितको संख्या छ भने प्रदेश नम्बर 2 का सबै 8 जिल्ला संलग्न छन्, जसमा 235 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। बागमतीका 11 जिल्लामा 38 जना, त्यसैगरी गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 292 जना, कर्णाली प्रदेशका 2 जिल्लामा 11 जना र सुदूरपश्चिमका 5 जिल्लामा 15 जना हालसम्म संक्रमितको संख्या रहेको छ प्रादेशिक विवरण अनुसार। अब अन्तिममा एउटा फेरि दुखद खबर, नेसनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7-12 का 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को RT-PCR विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको स्वाब, उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ। त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सनसँगै भइरहेको छ। यो सँगै कुल कोभिड-19बाट मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो एकजना मृत्यु भएको 1 गरी कुल 7वटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 पुगेको छ। 682 मध्ये 602 जना पुरुष र 80 जना महिलाहरू हुनुहुन्छ। सबै नयाँ संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत भइरहेको छ। त्यसैगरी हामीलाई पछिल्लो अपडेट भर्खरै प्राप्त अनुसार तौली हावाबाट एकजना थप डिस्चार्ज हुनुभएको छ। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। यसरी 111 र यो थप एकजना गरी कुल डिस्चार्ज हुनेको संख्या, निको भएर घर फर्कने व्यक्तिहरूको संख्या 112 पुगेको छ।